साथीहरु, आज मैले तपाईलाई यस भिडियो अन्तर्गत रहेर प्यान कार्ड अनलाइनबाट कसरी बनाउने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। यदि तपाईले पनि घरमै बसी बसी अनलाइनबाट प्यान कार्ड अर्थात् स्थायी लेखा नम्बर बनाउन चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। तपाईले राष्ट्रिय परिचय पत्र नम्बरको आधारमा सजिलैसँग आफ्नो मोबाइलबाट घरमै बसी बसी प्यान कार्ड बनाउन सक्नुहुनेछ। अब त कसरी बनाउने जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब त्यसको लागि तपाईले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरेपछि सर्चमा क्लिक गर्नुहोस् र सर्चमा क्लिक गरेपछि तपाईले प्यान कार्ड रजिस्ट्रेसन भनेर सर्च गर्नुहोस्। सर्च गर्नु साथै तपाईँको एउटा यस्तो इन्टरफेस आउँछ, आन्तरिक राजस्व विभाग, त्यसको तल देख्न सक्नुहुनेछ ट्याक्स पेयर पोर्टल भन्ने अप्सन, जस्ट तपाईँले यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि एउटा यस्तो इन्टरफेस आउँछ। अब तपाईँले फर्स्टमा आफ्नो मोबाइललाई डेस्कटप साइडमा लानुहोस्। त्यसको लागि तपाईँले माथि यहाँ थ्री डटमा टच गर्नुहोस्। अब यहाँ टच गरेपछि हल्का सार्नुहोस् र तपाईँले यहाँ डेस्कटप साइड भन्ने अप्सन देख्न सक्नुहुन्छ, यहाँ टच गर्नुहोस्। अब तपाईँले आफ्नो मोबाइललाई डेस्कटप साइडमा लगेपछि तपाईँको मोबाइल कम्प्युटर साइडमा जान्छ र तपाईँले यहाँबाट जुम इन जुम आउट गर्न सक्नुहुनेछ। जस्तो कि म तपाईँलाई जुम गरेर देखाउनेछु। हो, यसरी तपाईँले जुम इन जुम आउट गरेर काम गर्न सक्नुहुनेछ। अब यतापट्टि तपाईँले विभिन्न अप्सन देख्न सक्नुहुनेछ, जसमध्ये तपाईँले रजिस्ट्रेसन प्यान भ्याट भन्ने अप्सन देख्न सक्नुहुनेछ। यतापट्टि प्लसको आइकन देख्न सक्नुहुनेछ, यो प्लसको आइकनमा यसरी टच गर्नुहोस्। यहाँ टच गरेपछि दुईटा अप्सन आउँछ, जसमध्ये तपाईँले रजिस्ट्रेसन लगइन भन्ने अप्सनमा टच गर्नुहोस्। अब यहाँ टच गरेपछि फेरि तपाईँ पहिलाकै इन्टरफेसमा जानुहुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब फेरि हल्का यसलाई जुम गर्नुहोस् यसरी। अब जुम गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ रजिस्ट्रेसन प्यान भ्याट भन्ने अप्सन, जस्ट यतापट्टि प्लसको आइकन देख्न सक्नुहुनेछ, फेरि यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईँले यहाँ विभिन्न अप्सन देख्न सक्नुहुनेछ, जसमध्ये तपाईँले second option application for P PAN registration भन्ने अप्सनमा यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि एउटा यस्तो इन्टरफेस आउँछ, जस तपाईँले यसलाई ओके गरेर हल्का जुम गर्नुहोस्। अब जुम गरेपछि तपाईँले इन्टर मोबाइल नम्बर भनेको छ, तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि जुन मोबाइल नम्बर प्रयोग गर्नुभएको छ त्यही मोबाइल नम्बर यहाँ राख्नुहोस् र यहाँ क्याप्चा दिएको छ, माथि दिएको क्याप्चा तपाईँले तल इन्टर क्याप्चामा राख्नुहोस्। अब तपाईँले माथि मोबाइल नम्बर तल क्याप्चा राखिसकेपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईँको मोबाइलमा एउटा ओपिडी कोड आउँछ, उक्त ओपिडी कोड तपाईँले कपी गरेर इन्टर ओपिडी कोडमा यहाँ राख्नुपर्ने हुन्छ। जस मेरो मोबाइलमा ओपिडी कोड आइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसलाई यसरी कपी गर्नुहोस् र कपी गरिसकेपछि तपाईँले यहाँ पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि तपाईँले यतापट्टि कन्टिन्यूको बटन देख्न सक्नुहुन्छ, यहाँ टच गरिदिनुहोस्। अब यहाँ टच गरेपछि एउटा यस्तो इन्टरफेस आउँछ, तपाईँले यहाँ केही गर्नु पर्दैन, माथि आइआरओमा टिक लगाएको हुन्छ, तपाईँले आइआरओ नेममा यतापट्टि छान्नुहोस् भन्ने अप्सन देख्न सक्नुहुन्छ। जस तपाईँले यो एरोमा टच गरेर तपाईँले नजिकको आन्तरिक राजस्व कार्यालय सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँलाई आफ्नो प्यान कार्ड लिन कुन चाहिँ कार्यालय नजिक पर्छ उक्त कार्यालय तपाईँले यहाँबाट सजिलैसँग सिलेक्ट गर्न सक्नुहुनेछ। यदि तपाईँले प्यान कार्ड लिन चाहनुहुन्छ भने तपाईँले यहाँबाट सजिलैसँग एउटा कार्यालय सिलेक्ट गर्न सक्नुहुनेछ। जस्तो कि मैले यहाँ चाबेल सिलेक्ट गर्ने हो। यसरी तपाईँले कुनै पनि एउटा आन्तरिक राजस्व कार्यालय सिलेक्ट गर्नुहोस्, तपाईँलाई जुन कार्यालय नजिक पर्छ त्यही कार्यालय। अब तपाईँले यहाँ केही गर्नु पर्दैन, तपाईँले तल देख्न सक्नुहुन्छ एनआइएन नम्बर भनेको छ, तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर यहाँ राख्नुपर्ने हुन्छ। जस्तै यसलाई तपाईँले यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर तपाईँले यहाँ राख्नुहोस्। अब तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर राखिसकेपछि यहाँ कन्टिन्यूमा टच गर्नुहोस्। अब जस्ट तपाईँको लोडिङ भइसकेपछि फेरि तपाईँले एकचोटि यहाँ कन्टिन्यूमा टच गर्नुहोस्। र यहाँ टच गरेपछि तपाईँको एउटा यस्तो इन्टरफेस आउँछ, तपाईँको यो विवरण आन्तरिक राजस्व कार्यालय चाबेलमा दर्ता हुनेछ, के तपाईँ अघि बढ्न चाहनुहुन्छ भनेको छ। जस्ट तपाईँले यसलाई यसमा क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईँको विवरण यहाँ देखा पर्छ। तपाईँले माथि देख्न सक्नुहुन्छ पर्सनल इन्फर्म भनेको छ, तपाईँको राष्ट्रिय परिचय पत्रमा भएको विवरण यहाँ देखाउँछ र फोटो पनि देखाउँछ। अब तपाईँले यहाँ केही गर्नु पर्दैन, तपाईँको तल देख्न सक्नुहुन्छ बासिन्दाको प्रकार भनेको छ। जस्ट तपाईँले यहाँ टच गरेर बासिन्दामा तपाईँले टच गरिदिनुहोस्। अब यति टच गरिसकेपछि जस्ट तपाईँले यहाँ नेक्स्टमा टच गरिदिनुहोस्। अब यहाँ टच गरिसकेपछि तपाईँको अर्को अप्सन आउँछ, एड्रेस भन्ने अप्सन तपाईँले माथि देख्न सक्नुहुनेछ। तपाईँको यहाँ राष्ट्रिय परिचय पत्रमा भएको विवरण यहाँ सो गरेको हुन्छ, तपाईँले केही गर्नु पर्दैन। जस्ट तपाईँले स्थायी ठेगाना अस्थायी ठेगाना उही भएमा भनेको छ, तपाईँले यो बक्समा यसरी टिक लगाउनुहोस्। टिक लगाएपछि तपाईँको राष्ट्रिय परिचय पत्रमा भएको ठेगाना तल आएर बस्नेछ, तपाईँले केही गर्नु पर्दैन। अब त्यसै गरी हल्का यसलाई माथि सार्नुहोस्। यसरी माथि सारिसकेपछि तपाईँले स्थायी ठेगाना र पत्रचार गर्ने ठेगाना उही भएमा भनेको छ, जस्ट तपाईँले यहाँ टिक लगाउनुहोस्। अब यहाँ टिक लगाएपछि तपाईँको माथि राष्ट्रिय परिचय पत्रमा भएको ठेगाना आएर यहाँ तल बस्नेछ। अब यसलाई तपाईँले केही गर्नु पर्दैन, तल नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यहाँ टच गरिदिनुहोस्। अब यहाँ टच गरेपछि तपाईँ डकुमेन्ट अप्सनमा पुग्न सक्नुहुनेछ, माथि देख्न सक्नुहुनेछ। जस्ट तपाईँको यहाँ कागजपत्रको प्रकार भनेको छ, तपाईँको नागरिकता नम्बर देखाएको छ भने जारी जिल्ला र मिति देखाएको छ। यसलाई तपाईँले केही नगरिकन यहाँ नेक्स्टमा टच गरिदिनुहोस्। अब नेक्स्टमा क्लिक गरेपछि फेरि एउटा अर्को इन्टरफेस आउँछ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। तपाईँले अब यहाँबाट एउटा नाता सेलेक्ट गर्नुपर्ने हुन्छ, यहाँ टच गर्नुहोस्। यहाँबाट तपाईँले बुवा सेलेक्ट गर्दा पनि हुन्छ, बाजे सेलेक्ट गर्दा पनि हुन्छ, अथवा आमा कुनै पनि एउटा सेलेक्ट गर्नुहोस्। मैले बुवा सेलेक्ट गरेँ। अब बुवा सेलेक्ट गर्न साथै यहाँ बुवाको विवरण आउँछ, तपाईँले देख्न सक्नुहुन्छ। आफ्नो राष्ट्रिय परिचय पत्रमा भएको विवरण आउने हो। अब तपाईँको यहाँ प्लसको आइकनमा यसरी टच गर्नुहोस्। अब यहाँ टच गरेपछि यसलाई तपाईँले यहाँ नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब नेक्स्टमा क्लिक गर्न साथै फेरि एउटा अर्को इन्टरफेस आउँछ, तपाईँले देख्न सक्नुहुनेछ। सोर्स अफ इन्कम भनेको छ, तपाईँको इन्कम के हो, तपाईँले यो सिलेक्ट गरे पनि हुन्छ, सिलेक्ट नगरे पनि हुन्छ। अब तपाईँको ब्याङ्क डिटेल भनेको छ, यो ब्याङ्क डिटेल हाले पनि हुन्छ अथवा नहाले पनि हुन्छ। जस्ट यसलाई तपाईँले यहाँ नेक्स्टमा टच गरिदिनुहोस्। अब यहाँ टच गरेपछि तपाईँले फेरि अर्को इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ तपाईँको आफ्नो पर्सनल इन्फर्म व्यक्तिगत विवरण देख्न सक्नुहुनेछ भने यो सम्पूर्ण विवरणहरू एकचोटि तपाईँले हेर्नुहोस्। हेरिसकेपछि यसलाई ठिक छ भने तपाईँले यहाँ तल एउटा टिक लगाउने अप्सन छ, हो यहाँ यसरी टिक लगाइदिनुहोस्। र टिक लगाएपछि यसलाई तपाईँले यहाँ सबमिट गरिदिनुहोस्। यो माथिको विवरण हेरेर रुजु गरेर तपाईँलाई ठिक लाग्यो भने यसलाई सबमिट गरिदिनुहोस्। सबमिट गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ, सबमिट गरिसकेपछि विवरण परिवर्तन गर्न पाइने छैन कि तपाईँ सबमिट गर्न चाहनुहुन्छ भनेको छ। अब यो विवरण चाहिँ तपाईँले सबमिट गरिसकेपछि यसलाई तपाईँले सच्याउन सक्नुहुन्न। यो एकचोटि हेर्नुहोस्, हेरिसकेपछि जस्ट यसलाई यसमा क्लिक गरिदिनुहोस्। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको आवेदन सफलतापूर्वक दर्ता भएको छ। स्थायी लेखा नम्बर स्वचालित रूपमा सृजना गरेको छ। आफ्नो मोबाइल र इमेल प्यान नम्बर हेर्न सक्नुहुन्छ, साथै प्यान कार्ड प्रिन्ट गर्न सक्नुहुन्छ। धन्यवाद भनेको छ। जस्ट तपाईँले यहाँ ओकेमा क्लिक गरिदिनुहोस्। प्यान कार्डलाई प्रिन्ट गर्नका लागि तपाईँले यहाँ तल प्रिन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसलाई जुम गर्नुहोस्। यहाँ प्रिन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, प्रिन्ट प्यान कार्ड भन्ने अप्सन यहाँ टच गरिदिनुहोस्। अब यहाँ टच गरेपछि तपाईँको यहाँ प्यान कार्ड देख्न सक्नुहुनेछ। हो, यसलाई तपाईँले अब पिडिएफमा डाउनलोड गरेर यसलाई तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। अब यसलाई तपाईँले पिडिएफमा यसरी पिडिएफमा डाउनलोड गरिदिनुहोस्। डाउनलोड गरेपछि यो तपाईँको ग्यालरीमा अर्थात् मेमोरीमा डाउनलोड हुन्छ। यसलाई यहाँ सेभमा क्लिक गरिदिनुहोस्। हो, यसरी तपाईँले सजिलैसँग आफ्नो स्थायी लेखा नम्बरलाई तपाईँले आफ्नै मोबाइलबाट बनाउन सक्नुहुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.